घन घोर जङ्गल छ भन्ने कुरा बाख्रा कराइरहन्छन्, थाहा पाए त अझ बाख्रा नै उल्दिन्थेँ म त। कुनै दिनमा म ट्याक्क लाएर भाइरल भइहालेँ भने आयो राई समाल, कष्ट समाल, राई समाल। हेलो जोरले नमस्ते, फेरि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज पनि म फेरि उही कपडा उही मान्छे, यसको चाहिँ अलिक सुरुवाल चेन्ज छ तर मैले चाहिँ उही हो। फेरि म आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरू सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ मेरो युट्युब साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म लाइभ नआएको पनि 2-4 दिन भइसक्यो। आउन त मन छ नि, के गर्ने, म बाटोमा हिँड्दाखेरि पनि आइरहेको थिएँ आउन त, अब के गर्ने, यहाँ मोबाइलले पनि चार्ज छैन, मोबाइलको पनि चार्ज छैन, अलिकति साथ दिइरहेको छैन, त्यही भएर नआएको साथीहरू। अनि अर्को कुरा, जसले पनि मेरो पुरानो भिडियोहरू हेर्नुभएको छ, मेरो लाइभमा जोइन हुनुहुन्छ, उहाँलाई त मेरो परिचयहरू भनिराख्न नपर्ला, तर पनि पछिसम्म कुनै दिनमा म ट्याक्क लाएर भाइरल भइहालेँ भने, कुनै दिनमा म ट्याक्क लाएर भाइरल भइहालेँ भने यो यस्तो भिडियो, पुरानो भिडियोहरू हेरेर ढ्याप लाएर यसरी बनाउनु पर्ने रहेछ भनेर हुन्छ नि त। त्यही भएर म चाहिँ मेरो परिचय भन्छु। मेरो नाम चाहिँ सङ्गीता पाठा मगर हो, फ्रम रोल्पा साथीहरू। म चाहिँ हिजो, मैले अब हिजो म त भन्दिनँ, मैले बनाउनु चाहिँ योभन्दा अगाडिको भिडियो हुन त हिजो नै बनाएको भिडियो हो त्यो पनि, आज चाहिँ आज हो। तर मैले एडिट र पोस्ट कहिले गर्छु भन्ने कुरा थाहा छैन कि। त्यो आमा आएको त्यो चाहिँ मेरो भर्खर अस्तिको हो, तर मैले अहिलेसम्म त्यो एडिट गरेर राखेको छैन नि त, पोस्ट गरेको छैन भनेपछि यसलाई एडिट गरेर पोस्ट पनि कहिले गर्छु थाहा छैन। तत्कालै गर्न पाए त राम्रो हुन्थ्यो, गर्न सक्दिनँ मैले। त्यो भए हुनाले अब म यताबाट हिँड्छु है, मान्छेले देख्छन्, बारिने मान्छेले देख्छन्, लाज लाग्छ, के गर्ने र खै। म चाहिँ अहिले पनि मेरो काममै छु। मैले त्यो हिजो देखाएको थिएँ नि चिरकट्टावाला काम, त्यसमै छु साथीहरू। हिजो त लास्टै हेर्नुहोस्, हामी चाहिँ साँझ एउटा जुनेली नाइट गाडी आउँछ कि त्यसमा जाने भनेर बसेको थियौँ। अनि त्यो गाडी चाहिँ नआउने रहेछ, यहाँदेखि तलको आकृति अब नआउने रहेछ, अनि आएन। हामी चाहिँ एउटा जेसिबी धन्न, एउटा जेसिबीमा हामी चाहिँ गयौँ, धन्न रोकिदिनु भयो उहाँहरूले र गयौँ। घर जाने बेलामा 8:30-9 जस्तो बज्न लागिसकेको थियो। अब आज पनि फेरि आएको छौँ। यो चाहिँ मेरै पालिका त हो नि, म हिजो फरक पालिकामा गएको थिएँ, यो चाहिँ मेरै पालिका, मेरै ठाउँ, मेरो आसपासको जग्गा हो। अनि यहाँ चाहिँ अब सबेरै ओइ लोटलास है लोटलास सबेरै गइन्छ जस्तो चाहिँ लाग्छ यहाँबाट साथीहरू। स्टे ट्युन, भिडियो चाहिँ म बनाइहाल्छु आज पनि भइरोस्। मेरो जे भए पनि मेरो याद हुन्छ, मैले यस्तो गरेको थिएँ यो बेलामा, म यहाँ गएको थिएँ यो गर्नको लागि। थोरैजनाले पनि हेऱ्यो के भयो त होइन, त्यो मेरो लागि त्यो पछि चिनो हुन्छ भने त्यस्तै भनेर मैले बनाएको। बिसाउन देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यो चाहिँ मेरो आकृति भदै हो। हेलो आकृति, नमस्ते झोले लफा फुलो।
हेलो
किन हो किन हो
के भयो के भयो?
अच्छा है, अच्छा है।
यो चाहिँ लास्टै। ल चप्पल म लाउँछु किन
फोहोर चप्पलले
फोरा। हामी चाहिँ हिजोदेखि अब चप्पल अर्को यहीको लागि पनि अर्को चप्पल किनौँ भने नमिल्ने साथीहरू। अनि अब हिजो पनि यही नै चप्पल थियो, देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यही चप्पल थियो, आज पनि त्यही चप्पल छ। देखाएको थिएँ। ए यसको यो चप्पल हो, मेरो यो चप्पल हो। अनि यसको चाहिँ लास्टै ऊ भयो कि, यसको चाहिँ फोका धेरै उठ्यो, मेरो पनि उठाएछ उठ्न त, के गर्ने र। अनि चप्पल साट्दै हिँड्छ, चप्पल साट्दै हिँड्छ, फुट्न लाग्छ। त्यसले पनि टाइट हुन्छ होला नि, हुन्छ नि त्यो झन् झन् टाइट छैन र, दुख्दैन नि हो।
भइरहेछ। त्यसले दुख्छ लास्टै, यो झन् दुख्दैन।
त्यो लाउँदा लाउँदा फेरि तेल दुख्छ है। त्यसरी हिँडिरहेछौँ, गाह्रो छ। मैले हिजो पनि भनेको थिएँ, यसो कमाउनुको लागि अलिकति दुःख त गर्नै पर्छ साथीहरू भने जस्तो हो है। स्टे ट्युन, आज मैले भिडियो कस्तो बनाउँछु भनेर। साथीहरू हामी चाहिँ अहिले फिलहाल दमनमा छौँ, देख्न सक्नुहुन्छ यहाँ। मैले हिजो पनि कुहिरो त मेरो भिडियोमा पहिलेको भिडियोमा पनि देखाएको छु कुहिरो। यहाँ चाहिँ कुहिरो लाग्ने ठाउँ नै यहाँको विशेषता भने कुहिरो हो होइन।
तपाईँ लाइभ बस्नु भएर
यहाँको विशेषता भने कुहिरो, एकदम धेरै कुहिरो लाग्छ, देख्न सक्नुहुन्छ। एउटा छाता ल्याएको छौँ, त्यो पनि पानी पर्न लागिसक्यो।
हिँडेर जाने हो कसरी जाने हो, गाह्रो छ कि गाह्रो। मैले चाहिँ मेरो कामलाई लास्टै इन्जोय गरिरहेको छु साथीहरू। धौ त पुरा धौ भइरहेछ, तर पनि यो कामलाई चाहिँ मैले इन्जोय गरेर गरिरहेको छु, खुसी लागिरहेछ। मैले चाहिँ भिडियोहरूमा क्याप्चर गर्ने कोसिस पनि गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो यो हरियो डाँडा काँडा डाँडा काँडा। सो म पनि यो डाँडा काँडामा रमाउँदैछु।
कस्तो कुरो दबाउनु पर्छ, म छक्कै परेको छु। एउटा घर त्यहाँ बस्दा कुरो
कहाँ के राबा छन् टाटा र के मुख पर्न पर्दैन।
थाहा भएछ त नि
कति टिमरका रुम किनिआएको छु।
हजुर हजुर।
ए राम्रो रहेछ र नि घर त। के हामी त पहिला पर दोकान जान्थ्यौँ हो, एउटा पुस्ता निकालेर जान्थ्यौँ। किन रहेछ नजिक नजिक घर रहेछ नभए यहाँ त के देख्नुहोस् त साथीहरू, यहाँ यतातिर चाहिँ यस्तो गरेर तरकारीहरू लगाउनु हुँदैछ कि मकै लाउने ठाउँ चाहिँ यस्तो तरकारी खेती गर्नु हुँदैछ।
राम्रो टमाटर फल्यो।
पानी परेर हैरान छ, पानी परेर माहौल यस्तो छ साथीहरू, गाह्रो छ हिँड्न पनि।
वाउ।
ओइलाउनु लाग्यो रहेछ भर्खर, यो ओइलाउनु लाग्यो भर्खर फल दिने बेला ओइलाउनु लाग्छ, यस्तो हुन्छ कि तरकारी खेती गर्यो भने भर्खर फल दिनु लाग्छ, सब ओइलाउनु लाग्यो। अनि साथीहरू हामी चाहिँ अहिले पनि फिल्डमै छौँ। यहाँ चाहिँ गाउँ लास्टै राम्रो गाउँ, थोरै थोरै गाउँ लास्टै सोकर सबै रहेछ। प्रत्येक घरमा गेट छ नि अहिले।
हजुर।
ए हाम्रो फुपूको घर यही हो आज, यही हो जस्तो मानेर त्यो हो कि यो यही हो क्या राति यही जस्तो मान्छु।
यही हो।
यहाँ चाहिँ यो गाउँ चाहिँ राम्रो रहेछ साथीहरू जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ कस्तो राम्रो। ए यो कब सुकाएको भन्नु बिचरा कब राखिदिउँ कि अब एकछिन
राख्नु है, राख्नु
बाख्रा मरेको क्या भन्नु भन्नु
राख्नु
कपडा राखिदिउँ।
अरे हाल्छु
के हुन्न, यो चाहिँ हाम्रो फुपूको घर हो, कपडा राखिदिनु लाग्छ मित्रहरू। पानी परिरहेछ त्यो, अनि के गर्ने के, त्यो बाउरी गए छिरे
भिजिग्या पहिला अनि
त्यस्तो त बिचा होइन
कसै
के। अनि जा लिइदिन्छ त पारी तिमी, त्यो नलेख्यो नछो, देख्दैन देखेनौँ भनेर भएर यति नै राखिदिउँ।
होइन।
के गर्नु पर्ने, पानी परेको बाउरी गएछ, बाख्रा कराइरहन्छ नि थाहा पाए त अझ बाख्रा नि उल्दिन्थेँ म त। त्यही भएर बाख्रा चाहिँ नहुलौँ। दाउरा त कति गरे हो कि कठे हामी चाहिँ गइरहेको छौँ।
कस्तो राम्रो थियो नि, राम्रो त्यो फिल्म बनाएको छ नि, त्यो एउटा फिल्म त्यो कि नि याद आयो मलाई।
ओके यो उता जस्तो कस्तो राम्रो गाराहरू वरपर एउटा पाटो परिरहेछ साथीहरू, फेरि फर्केर आउने भयो। कस्तो यस्तै घर झुक्क्याउँदै हिँड्दै घर झुक्क्याउँदै हिँड्दै टेन्सन लाउँछ हौ साथीहरू। अब कपडा त राखिदिनु भयो, त्यो कपडा राखेर पनि फुपू घर होइन कि जस्तो पो लाग्न थाल्यो अहिले त। राम्रो यहाँतिर थोरै घर चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुभएको रहेछ नि। आखिर पानी चाहिँ परिरहेको छ अलिअलि। हामी त्यहीँबाट पर गयो मान्छे फर्किनु फेरि यता आयौँ, अनि फेरि अब उतै जाने। छ्या कति राम्रो देखेको तैँले के
भाई मजा आया।
के तैँले कोहीले केही नराम्रो हस्तक्षेप गरेको छन् र यहाँ वा भनेको छन् र तँलाई कसैले?
भन्नु भने आएन भयो।
अनि
सबै देख्छ नि त नि, सबै।
सबैतिर च्यान सबैले देख्दा झन् राम्रो नि त, यहाँ कोहीले नदेखिने टेन्सन छ। हामी चाहिँ गइरहेछौँ साथीहरू, हेर्न सक्नुहुन्छ कति घनघोर जङ्गल छ भन्ने कुरा त। आम्मा, ओ my, कत्रो ठुलो जङ्गल छ भन्ने कुरा त के थाहा साथी तपाईँहरूलाई। ओह्रालो हो, हामी चाहिँ जाँदैछौँ, भोकले मर्न लागिसकेको छौँ।
तँ भनेको त नि
चाउमिन बोकिन आएछौँ, आउनु त एक ठाउँदेखि बसिन खाने भने त कस्तो के, एक ठाउँदेखि चाउमिन बसिन खाने भने त बस्ने ठाउँै छैन, पानी परियो, सब त्यस्तै छ। मैले भिडियो बनाएदेखि पनि आखिर त डङ्ग पर्छ कि छे, नबना भन्छे, कहाँ बस्ने हो कि आखिर त फेरि पानी पर्न लागिरहेको छ र
गाडी भिजालाई अहिले बस्न आइदिन्थ्यो म भन्छ ल।
हिँड्ने नि। हामी चाहिँ कत्रो ठुलो जङ्गलमा छौँ साथीहरू, हेर्नुहोस् तल चाहिँ खोला छ, हामी चाहिँ यता छौँ।
अब भाइरल के त्यहाँ जग्गा पनि कम धेरै छ।
अनि यो चाहिँ मेरो भदैनी हो।
भाइरल रोड देखाइनु न, भाइरल रोड पारी
अनि देखिन त कहाँबाट देखाउँ त भाइरल रोड। आजभोलि यो फेसबुकको पेजमा चाहिँ यो रोड चाहिँ यो भाङ्गोबारीको यो दबनको बिचको त्यो भाङ्गोबारी र दबनको बिचमाको त्यो पारीको रोड चाहिँ लास्टै भाइरल भयो। हजुर देखिँदै देखिनँ त। अनि
तलको देखाउँ लाग्यो अहिले।
तलको त्यो रोड चाहिँ एकदम भाइरल भइरहेछ साथीहरू, किनभने त्यो चाहिँ एकदम घुम्ती कसैले ड्रोन उडाउनु भएको रहेछ के। धन्यवाद है ड्रोन उडाउने व्यक्तिलाई पनि, उहाँले गर्दा चाहिँ अब हाम्रो ऊ भए पनि अलिकति बाटो भए पनि ए यस्तो रहेछ खतरनाक गाडी आइयो बरु माथिबाट जस्तो चाहिँ भइरहेछ।
के भन्नु त्यो रोड बाटो पनि तर खतरा देखाएको जानु लाग्छ
हामी चाहिँ गइरहेछौँ साथीहरू।
गयो है
के हो बस्ने अब भोक लागिकन पुरै पेट दुखेर वाक आउनु जस्तो भएछ हुन त, के गर्ने र खै।
आएको छ क्या।
हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ फेरि पनि। अहिले चाहिँ मैले मेरो भदै राजालाई साथी लग्न लगाइसकेको छु, त्यो पनि पैसा दिएर बरफ खुवाएर अनि त्यसपछि आँखा खुवाएर अझै पैसा पनि चाहिन्छ रे मानेको छु। म त डङ्ग परेको छु। म फेरि अर्को ठाउँमा जाँदैछु साथीहरू। अहिले चाहिँ ऊ त्यो पारी देखिन्छ मेरो गाउँको स्कुल हो। मैले 1 देखि 12 सम्म पढाएँ स्कुल। मैले माथि घर डाँडाबाट अलिअलि बनाइदिनु पर्ला। यो चाहिँ पुल हो के, पुल चढाउन भनेर ल्याऊँ। यो चाहिँ मैले पढेको स्कुल हो। के रे आखिर बाबु? यो चाहिँ मैले पढेको स्कुल हो। साह्रै माया लाग्यो मेरो साथी सङ्गी इष्टमित्रहरूको, मेरो प्रिय मित्रहरू। यो स्कुलमा पढ्दाखेरि यस्तो डेभलप त भएकै थिएन, ओहो यत्रो विकास त थिएन, यत्र यत्र घरहरू त थिएन। अहिले चाहिँ कस्तो ठुला ठुला बिल्डिङहरू बनाएको छन् साथीहरू।
त्यहाँ खेलाउन पनि लग्छन्
अहिले के रे बाबु
त्यहाँ नयाँ छ नि, हो त्यहाँ खेलाउन पनि लग्छ।
आउँछस् भिडियोमा देखाउँ तँलाई?
अस्ति बाटो
पाचुस बाजु यसले, पाचुस बाजु यसले किन पादिस् लारा?
ए सारा यो
पान्ला छैन, यो भिडियो बनाउनु लाग्छु मैले। यसले पाद्यो कि यसले भ्वाक्क पाद्यो, लाज मान्दिनस् त मान्छे रहेछ छ्या। काले भडाइले मलाई चलाइदिँदैछ पिङ, म खेल्दैछु लरी बिङ। चलाइदियो नि त अनि पिङ। हेर्नुहोस् यहाँ यसको पिङ, यो पुल हल्लाको हेर्नुहोस्, हेर्नुहोस् पुल हल्लाको हेर्नुहोस् मित्रहरू, हेर्नुहोस् अहिलेको मुख्य समाचार हेर्नुहोस्, ताजा समाचार हेर्नुहोस्, मेहनत हेर्नुहोस्, मेरो भदै राजाको मेहनत मलाई आराम दिलाउनको लागि। हेर त कस्तो राम्रो सानो पुड्को पुड्को हो कि यो मान्छे, हेर त यहाँ किन यस्तो पुड्को पुड्को मान्छे हो यो लाटु लाटु। यो पुड्को मान्छेलाई देखेर मलाई दङ्ग परेको छु। आइज भयो कि नगर्न, आइज बस्न आइज नि यहाँ, भयो कि अब चक्कर लाग्यो मलाई, वाकाउनु लाग्यो के, चक्कर लाग्यो क्या अब, नगर के, ए टोर्पे मायालाई नगर के, ए तोर्पे
किन?
नगर भन्दैछु। अब भयो के, भयो नि, अब भयो, अब जाम, अब भयो कि नजा, म आयो है, अब म सक्न वाकाउनुलाई मान्छे चक्कर लाग्यो।
हजुरलाई धन्यवाद के भेटिन अरू त भन्ने नहेर्नु।
सुपर खान्छ पनि। नाच्नु त अङ्कल, नाच्नु अङ्कल, मलाई के गर्नु त? मलाई कस्तो गर्नु त अङ्कल, राम्रो अङ्कल हुनुहुन्छ यहाँ मेरो अङ्कल।
मेरो निम्ति तिमीलाई छाडेर कहाँ जाउँला, मालिकालाई बाँकेको जाउँला, लाखो माया छाडेर कहाँ जाउँला, लाखो माया छाडेर कहाँ जाउँला।
भएको जस्तो।
मोमोको लागि आएको थिएँ आज सिलगढी। जुन चाहिँ 5 स्टार होटल हो। मेनु नै नेपाली पिपलको रहेछ। नेपाली पिपल भन्दा नि मोमोको प्राइस चाहिँ के भयो 100 ठिक छ, धेरै मोमो आउला भनिरहेको छ।
नमस्कार अङ्कल, नमस्कार गर्नु क्या, मस्त नमस्कार गर्नु न।
मोमोको टेस्ट चाहिँ एभरेज नै रहेछ, तर मोमोको मासु नै मासु रहेछ।
यसो क्या अङ्कल,
अनि यो अचार पनि